दर्शकवृन्द, गए राति कास्कीको पुरनचौरमा एकै ठाउँमा पहिरोमा पुरिएका 7 जना मध्ये 5 जनाको चाहिँ यति बेला सामूहिक अन्त्येष्टि गरिएको छ। र म यति बेला कास्कीको माछापुच्छ्रे गाउँपालिका 2 स्थित सेती नदीको यो चिम्ते बगर घाटमा छु र यहाँ मृतक 5 जनाको चाहिँ सामूहिक दाह संस्कार गरिँदैछ। दर्शकवृन्द, साँच्चीकै यहाँ भावविह्वल बनाउने दृश्य छ। यहाँहरूले देख्न सक्नुहुन्छ उक्त प्रकोपमा भाग्यले बाँचेका एकमात्र छोराले काजक्रिया गर्ने भएका छन्। उनी आफ्नो सिङ्गो परिवारलाई विदाई गर्दै क्रिया बस्न लागेका हुन्। सँगै सुतेका 6 जनालाई गुमाउँदा उनी निकै भावविह्वल देखिन्छन्। सँगै सुतेका पुरै परिवार नै गुमाउँदा कति पीडा होला त्यो हामी शब्दमा वर्णन गर्न सक्दैनौँ। तर दर्शकवृन्द, दैवको खेल केही बुझ्न नसकिने रहेछ। त्यो बेला 17 वर्षीय पवन बाबा बाबा भन्दै कराइरहेका थिए र उनलाई पनि छातीसम्म पहिरोले पुरिसकेको थियो। छिमेकीले त्यो बेला चाहिँ जोडतोडले तानेर बाहिर निकालेपछि चाहिँ उनी बाँच्न सफल भएका थिए। घटनामा चाहिँ पवनले बुबा 46 वर्षीय कुलबहादुर परियार, त्यस्तै आमा 43 वर्षीय मनकुमारी, आफ्नी 15 वर्षकी बहिनी पसना, त्यस्तै हजुरआमा 85 वर्षीय लक्ष्मीमा र दिदी 20 वर्षकी प्रभा र भिनाजु 25 वर्षीय अस्मितालाई चाहिँ एकैसाथ गुमाएका छन्। त्यही घटनामा पवनकी छिमेकी 56 वर्षीय राधिका परियारको पनि मृत्यु भएको थियो। र दर्शकवृन्द, सोही घटनामा मृत्यु भएका जो पाहुना बनेर आएका थिए, आफ्नो ससुरालीमा आएका थिए, आफ्नो माइतीमा आएकी थिइन्, स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका बस्ने स्वर्गीय जो कुलबहादुर छन् उनको छोरी प्रभा र ज्वाइँ अस्मित परिवारको पनि जुन घटनामा मृत्यु हुन पुग्यो र उनीहरूको चाहिँ दाह संस्कार भने अस्मितका बुबा जो वैदेशिक रोजगारमा छन् र उनी स्वदेश फर्किएपछि मात्रै गर्ने चाहिँ परिवारले जनाएको छ। र दर्शकवृन्द, मृतकहरूप्रति श्रद्धाञ्जलीको लागि चाहिँ पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य, त्यस्तै पोखरा 19 का वडाध्यक्ष पुष्पेन्द्र पाण्डे, अन्य जनप्रतिनिधि तथा थुप्रै स्थानीयवासीको चाहिँ बाक्लो उपस्थिति थियो र जहाँको दृश्य साँच्चीकै मनछुने थियो। एउटा दैवी प्रकोप जसले एउटा परिवार नै तहस नहस बनायो।
के हुन्छ भने विपद राहत र व्यवस्थापनका लागि नेपाल सरकारले बनाएको एउटा व्यवस्था छ। त्यो अनुसार चाहिँ सरकारको एकद्वार प्रणालीबाट चाहिँ सपोर्ट गर्ने भन्ने हुन्छ। त्यो अनुसार चाहिँ एकजना व्यक्ति मृत्यु भएको अवस्थामा तत्कालै 2 लाख रुपियाँ, त्योभन्दा माथि चाहिँ हरेक जति मान्छे थपिन्छ त्यसमा प्लस 1 लाखको दरले चाहिँ नेपाल सरकारको तर्फबाट यो तत्काल राहतका लागि उपलब्ध गराउनुहुन्छ। त्यो बाहेक चाहिँ अरू अब त्यहाँको भौगोलिक अवस्था के छ त्यसलाई हेरेर चाहिँ परिवारहरूलाई थप भोलि बस्ने व्यवस्थापनदेखि लिएर अरू कुराहरूमा चाहिँ आवश्यकता अनुसारको काम गर्ने कुराहरू सरकारको तर्फबाट हुन्छ। अब यसमा चाहिँ हामीले आज दिउँसो नै 3 बजे आज जति ठाउँमा वडा नम्बर 32 को चैनपुरमा र ठुलो दुर्घटना चाहिँ यहाँ भयो, यी दुवै ठाउँ र अरू ठाउँहरू पनि डुबान धेरै ठाउँ भएको छ। यी सबै कुराहरू लिएर चाहिँ अहिले 3 बजे एउटा इमर्जेन्सी मिटिङ पनि राखिएको छ र यसमा चाहिँ तत्काल अब यहाँ चाहिँ पाँचजना पछि 7जना चाहिँ यहाँ मृत्यु भएको हुनाले चाहिँ यसका लागि चाहिँ अब सुरुको 2 लाख रुपियाँ प्लस प्रति व्यक्ति 1-1 लाखको दरले हुने चाहिँ तत्काल राहतको रकम चाहिँ यो कार्यालय मार्फत चाहिँ नेपाल सरकारको तर्फबाट तुरुन्तै प्रदान हुन्छ। त्यो बाहेकको अरू कुराहरूमा चाहिँ हामी नेपाल रेडक्रस सोसाइटी, महानगरपालिका लगायतका हामी सबैले चाहिँ यहाँको भौगोलिक अवस्था के छ, पारिवारिक अवस्था के छ भनेर लोकल साथीहरूसँग परामर्श गरिकन वडा कार्यालयको चाहिँ कोअर्डिनेसनमा हामीले थप साथ सहयोग गर्छौँ। त्यसमा चाहिँ हाम्रो अध्यक्षजीहरू पनि आउनु भएको छ। म आएको छु, सुरेश पनि बिहान आउनुभयो, गोकर्ण सिंह बिहान आउनु भएको थियो होइन। त्यसो भएको हुनाले चाहिँ अब हामी यो चाहिँ त्यहाँ अहिले घटनास्थल पनि हेरेर मैले आएँ। अब त्यहाँ चाहिँ त्यो पहिरो जाला जस्तो ठाउँ पनि छैन क्या, कस्तो जोखिमपूर्ण ठाउँमा बसेको रहेछ भन्ने खालको हुन्छ नि कहिलेकाहीँ, त्यस्तो पनि छैन। अब यो अनुमानै लाउन नसक्ने ठाउँमा चाहिँ पहिरो गएर एकै परिवारको 7-7 जना, त्योमा पनि बिहा गरेर गएको छोरी ज्वाइँ समेत आएर चाहिँ एकै परिवारमा यो चाहिँ दुःखद मृत्यु भयो। यो चाहिँ अत्यन्त दुःखद कुरा छ। र सानो बाबु पवन परियार जो 10 कक्षामा पढ्ने बाबु हुनुहुन्छ, उहाँको लागि मैले भर्खरै उहाँसँग भेटेर कुराकानी गरेँ। उहाँका अभिभावक हामी छौँ, त्यस कारण तपाईँ कुनै टेन्सन नगर्नुहोस्। तपाईँलाई आउने दिनमा पढ्नेदेखि लिएर तपाईँलाई अब आगामी दिनमा अभिभावकत्व प्रदान गरेर साथ सहयोग दिने कुराहरूमा चाहिँ हामीले तपाईँलाई त्यो सहयोग गर्नेछौँ। ढुक्क हुनुहोस्, यो हुनु त भयो नै होइन, अब यो चाहिँ हाम्रो बसमा छैन भन्ने कुराहरू पनि मैले पवन बाबुलाई पनि भनेको छु र सबै परिवारका सदस्यहरूलाई, नाताबाट स्मृतिहरूलाई पनि धैर्य धारण गर्नका लागि म महानगरपालिकाको प्रमुख हैसियतले सबैलाई अनुरोध गर्छु र अरू सचेत रहन पनि अनुरोध गर्छु। अझै 2-3 दिन चाहिँ ठुलो यो पानी आउँदैछ। अब अहिले विज्ञहरूले भनेअनुसार विगत 50 वर्षमा यति ठुलो पानी यो बेलामा आयो। यो पानी भदौतिर चाहिँ सम्भावित हुन्थ्यो, तर अहिले चाहिँ अब अलि छिटो मनसुन पनि छिटो आएर ठुलो भोल्युममा पानी पनि आयो, जसको कारणले गर्दा अहिले हामीले नपत्याएको ठाउँमा पनि दुर्घटनाहरू भइरहेको छ। हामी सबै सचेत रहन पनि सबैलाई म अनुरोध गर्छु।